ओके, सो फाइनली मैले ग्राम चिकेस्तालेको सेकेन्ड सिजन पनि हेरिसकेको छु, जुन रिसेन्टली मात्रै एमाजोन प्राइममा आएको छ। अब यदि तपाईँले योभन्दा अगाडि यसको सिजन फर्स्ट हेर्नु भएको छैन भने के गर्दै हुनुहुन्छ, जानुहोस् अनि गएर हेरिहाल्नुहोस्। यसमा जम्मा पाँचवटा सिजन, मतलब पाँचवटा एपिसोड रहेको छ सिजन 1मा र सिजन 2मा पनि यसमा जम्मा पाँचवटा एपिसोड रहेको छ, यानि टोटल एपिसोड जम्मा 10वटा एपिसोड रहेको छ र सबैको लेन्थ लगभग 30 देखि 45 मिनट छ। क्रेडिट्सहरू गर्दाखेरि 30 मिनटमा तपाईँले एउटा सिजनको एउटा एपिसोडलाई सकाउन सक्नुहुन्छ र टोटल गर्दाखेरि पनि तपाईँले लगभग 3, 6, 6, 7 घन्टामा टोटल 1 एन्ड 2 गरेर दुईवटा एपिसोडलाई सकाउन सक्नुहुन्छ। अब यसको क्रिएसन गर्नुभएको छ टिभिएफ, जुन मेरो one of the great production हो यति बेलामा, जुन उहाँहरूले जुन नर्मल स्टोरीहरूलाई जुन यति राम्रोसँग प्रेजेन्ट गर्नुहुन्छ। योभन्दा अगाडि पनि मैले उहाँहरूको धेरै तारिफ गरिसकेको छु। एसपिरेन्ट्स हेर्नुहोस् तपाईँहरूले, कोटा फ्याक्ट्री हेर्नुहोस्, या रिसेन्टली आएको चाहिँ पिरामिड स्किम भन्ने एउटा जुन सिरिज थियो त्यो पनि एकदमै मन परेको थियो। अनि यो सिरिज पनि मलाई एकदमै मन परेको थियो। म अहिले यसको फर्स्ट एपिसोड नै, मतलब फर्स्ट सिजन नै हेरेको थिएँ अनि मलाई यो एकदमै मन परेको थियो। जसमा तपाईँहरूले त्यही पञ्चायतको, यदि तपाईँहरूले पञ्चायत हेर्नु भएको छ भने तपाईँको पञ्चायतको नै फ्लेभर फिल हुन्छ र यसमा चाहिँ एउटा सरप्राइज पनि छ जुन पञ्चायतबाट नै कन्टिन्युसन केही गरेको छन्। तपाईँहरूले हेर्नुभयो भने तपाईँहरूलाई थाहा हुन्छ। सो यस त्यो चिजहरू पनि छ जसले गर्दा पनि मलाई यो सिरिज एकदमै मन पऱ्यो। यसको फर्स्ट सिजन त मन परेको थिएन, सेकेन्ड सिजन पनि मलाई एकदमै अनेस्ट फिल भयो र मलाई कहीँ न कहीँ यसको सिजनमा इमोसन पनि त्यो फिल भयो, जुन इन्डिङ इन्डिङमा यसले मलाई इमोसन गरिदियो। सो यस तपाईँहरूलाई एकदमै नर्मल स्टोरी, एकदमै यसको प्रेजेन्टेसन, त्यो गाउँवाला लुकहरू हेर्न मन छ भने यो ग्राम चिकेस्ताले अवश्य पनि चेकआउट गर्नु होला। फर्स्ट सिजन चेकआउट गर्नुभएको छैन भने त्यसलाई चेकआउट गर्नु अनि then यो सिजन चेकआउट गर्नु होला, या दुईवटा सिजनलाई ब्याक टु ब्याक हेर्न सक्नुहुन्छ। यदि फर्स्ट हेर्नुभयो त तपाईँले सेकेन्ड एपिसोड त अवश्य पनि हेर्नुहोला। र यसमा तपाईँहरूले स्टार्टिङमा तपाईँले अनमोल प्रसार हेर्न सक्नुहुन्छ। अनमोल प्रसार हुनुहुन्छ यसको मेन क्यारेक्टरमा, उहाँको एक्टिङ एकदमै राम्रो छ। सँगसँगै तपाईँले एउटा विनय पाठक पनि हुनुहुन्छ, उहाँ एउटा रिकग्नाइज होइन, एकदमै चिनेको नाम हुनुहुन्छ विनय पाठक, जो यसमा एउटा डक्टरको रोल गर्नुभएको छ। सँगसँगै एउटा आकाश मखिजा हुनुहुन्छ, जसको योभन्दा अगाडि मैले राख सिरिज हेरेको थिएँ एन्ड म अमेज छु कि त्यो सिरिजमा उहाँको लुक, उहाँको क्यारेक्टर एकदमै डिफ्रेन्ट थियो र यो सिरिजमा उहाँको लुक र त्यो क्यारेक्टर एकदमै डिफ्रेन्ट छ। मतलब यति डिफ्रेन्सिएट देखाउन सक्नुहुन्छ उहाँ आफ्नो क्यारेक्टरमा। र म भन्छु यो मुभीमा कुनै पनि यो सरी यो सिरिजमा कुनै पनि एक्टर ड्रिभन यो कुनै सिरिज पनि होइन। यो सिरिजको स्टोरी, यसको क्यारेक्टर, यसको प्रेजेन्टेसन, यसको इन्भल्भमेन्ट नै आफैमा एउटा फुल टु एउटा मजा छ। यानि तपाईँले यो मजा भनेको चाहिँ स्टोरीसँग, त्यसको क्यारेक्टरहरूसँग सबैसँग रमाइलो लाग्छ। यानि तपाईँमा यसमा कुनै मेन क्यारेक्टर कोही पनि छैन, सबै यसका वरिपरिको जो जो क्यारेक्टरहरू छ सबै आफैमा मेन क्यारेक्टर छ। पञ्चायतको धेरै याद आउँछ यो सिरिज हेर्दाखेरि अनि त्यसको त्यो तपाईँहरूलाई थाहा हुन्छ जब तपाईँले यो सिरिज हेर्नुहुन्छ भने त्यसमा केही क्यारेक्टरहरू पनि आउनु भएको छ यसमा क्यामियोमा। सो यस तपाईँहरू यदि एकदम स्विट, अनेस्ट, एकदमै चिलिङ केही हेर्न चाहनुहुन्छ भने यो सिरिज एकदमै 100% वाचेबल छ। फ्यामिलीसँग त मजाले हेर्न सक्नुहुन्छ, फ्यामिलीसँग पनि कुनै पनि प्रब्लम छैन। एमाजोनमा छ, सब्सक्रिप्सन छ भने अहिले गएर चेकआउट गरिहाल्नु। तपाईँको ओपिनियन पनि सेयर गर्न नबिर्सनु, because your opinion matters. म भेट्छु फेरि कुनै अर्को भिडियोमा। Till then stay safe and peace, see ya, ciao.